साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ इन्भाइट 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 भनेको छ। यो भनेको के हो त? तपाईले फेसबुकमा काम गर्दै आइराख्नु भएको छ र फेसबुकमा तपाईको फलोअर्स कम छ भने आजको भिडियोमा म साथीहरू तपाईहरूलाई फेसबुकमा फलोअर्स कसरी बढाउने त छिट्टो यो कुरा सिकाउन गइरहेको छु। अटोमेटिकली फेसबुकले भनिरहेको हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ इन्भाइट गर भनेको छ है त, इन्भाइट गर भनेको छ। सो तपाईको फोटो भिडियोहरू हाल्नुहुन्छ र त्यो फोटो भिडियोमा लाइक र तपाईलाई फलो नगरेका साथीहरूले जो भ्युर मात्र देखिएको छ, तपाईको रिचमा त्यहाँनिर मात्र देखिएका साथीहरूलाई इन्भाइट गर, इन्भाइट पठाऊ अनि उनीहरूले फलो गर्छ भनेर अटोमेटिकली फेसबुकले भनिरहेको हुन्छ। जस हामीले यसको तरिका मात्र नथाहा पाएर हामीले आफ्नो फेसबुकमा फलोअर्सहरू धेरै पाउन सकिरहेका छैनौँ। आजको भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला साथीहरू। यो 99% क्रिएटरहरूलाई थाहा छैन जस फेसबुकमा कसरी छिट्टो अझै फलो बढाउन सकिन्छ त। सो मैले सिकाउन गइरहेको छु। यो भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरेर हामीसँग जोडिँदै गर्नुहोला। मैले यस्तै यस्तै भिडियो तपाईहरू माझ लिएर आउने गर्दछु र तपाईलाई हेल्प अझै पुग्न सक्छ। सो हामीलाई पनि ऊर्जा मिल्नेछ यस्तै यस्तै जानकारीमूलक भिडियोहरू बनाउनको लागि त। सो भिडियो सुरु गर्छु साथीहरू। सबैभन्दा तपाईँ पहिला चाहिँ आफ्नो फेसबुकमा जानुहोला। यहाँनिर म मेरो प्रोफाइलमा जान्छु। गइसके पश्चात तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो तिनवटा अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पश्चात साथीहरू भिडियोलाई ध्यान दिएर हेर्नुहोला। मैले तपाईहरूलाई फेसबुकमा फलोअर्स कसरी बढाउनेदेखि लिएर सो विकली च्यालेन्जहरू पनि कसरी पुरा गर्ने त्यो कुरा सिकाउन गएको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू अब तपाईले यहाँनिर सी अलबाट पनि यहाँनिर यसरी हेर्नुभयो भने के के च्यालेन्जहरू दिएको छ। तपाईहरूले यहाँनिर मलाई यति धेरै च्यालेन्जहरू दिएको छ, मैले यो पढेँ भने भिडियो लामो हुनसक्छ। तपाईले अटोमेटिकली यहाँबाट पढ्नु, च्यालेन्जहरू यहाँ दिइरहेको हुन्छ, यहाँबाट तपाईले कम्प्लिट गर्न सक्नुहुन्छ। म अन्तिममा भन्छु है त। सो सबैभन्दा पहिला म तपाईहरूलाई यहाँनिर जस्ट यहाँनिर म स्क्रल गरेँ, यहाँनिर टुल्सको अप्सन देखिन्छ है त। यो टुल्सको अप्सन, यसमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पश्चात साथीहरू जसले पनि गर्छ यहाँनिर त्यसमा प्रोफेसनल ड्यासबोर्डमा आएर टुल्समा जसले पनि क्लिक गर्छ, तर यहाँनिर धेरै साथीहरूलाई थाहा छैन कि यहाँनिर इन्भाइट पिपुल टु कनेक्ट भनेको छ, यो कुरा थाहा छैन है। मैले तपाईहरूलाई सिकाउन गइरहेको छु, भिडियोलाई नआत्तिएर हेर्नुहोला है त। अब तपाईँले यसमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर देख्न सक्नुहुन्छ मैले ह्याप्पी बर्थडे जस मेरो भान्जीको बर्थडे थियो र यहाँनिर देख्न सक्नुहुन्छ भान्जीको बर्थडे हो, यो नयाँ वर्षको है त। सो यहाँनिर भनेको छ फेसबुकले अटोमेटिकली यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले इन्भाइट भनेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ इन्भाइट पिपुल who reach भनेको छ है त। को कोले त तँलाई हेरेको छ भनेको छ होइन, सेन्ड गर अनि त्यस पछाडि यहाँनिर उनीहरूले फलो you भन्छ होइन, लाइक अर फलो you भन्छ, त्यो तँलाई लाइक अथवा फलो गर्छ भनेर भनिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यसलाई कसरी के गर्नु त भनेपछि सिम्पली तपाईँहरूले यहाँनिर जति पनि 19जना पिपुल 19जनालाई चाहिँ यहाँनिर सेयर गर्ने हो, इन्भाइट पठाउने हो त। यहाँनिर 19 देखाइरहेको छ, मैले यहाँनिर यसमा क्लिक गरिदिन्छु। यो यहाँनिर देख्न सक्नु इन्भिटेसन भनेको छ। सो यहाँनिर यो सेन्ड भइसकेको छ, यहाँनिर 19जनामा यहाँनिर मैले सेन्ड पठाइसकेको छु। अब अलि तलतिर देख्न सक्नुहुन्छ यहाँनिर भनेको छ 17जनामा देखाइरहेको छ, 17जनालाई त्यसले इन्भाइट गर्न सक्छस् भनेको छ। मैले यहाँनिर फेरि यसमा पनि क्लिक गरिदिएँ अनि यसमा क्लिक गरिसकेपछि तलतिर देख्न सक्नुहुन्छ यहाँ 6जनालाई गर भनेको छ। सो यसमा पनि म यसरी क्लिक गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर सेन्ड भइसकेको छ। अब भनेपछि यहाँनिर जति पनि अहिले यहाँनिर 19, 17, 6जनाले अब यो उनीहरूको नोटिफिकेसनमा जान्छ अनि जस्ट फलो गर्नु परे फलो, लाइक गर्नु परे लाइक गर्छ अनि यसरी हामीले फलोअर्सहरू बढाउन सक्छौँ। अझ अर्को कुरा छ, तपाईँले यो हेर्न बित्तिकै तपाईँ उता गएर गर्दै नगर्नुहोस्, अझै अर्को कुरा सिकाउन गइरहेको छु है त। अलि तलतिर देख्न सक्नुहुन्छ सेन्ड ग्रुप इन्भाइट भनेको छ है त, अटो इन्भाइट फलोअर्स भनेको छ। यो कुरा धेरै साथीहरूलाई थाहा छैन, धेरै साथीहरूलाई जुन कुरा यहाँनिर मैले सिकाएँ यो कुरा साथीहरूलाई थाहा होला, तर अटो यहाँनिर इन्भाइट फलोअर्स यहाँनिर देख्न सक्नुहुन्छ, यो कुरा चाहिँ 99% क्रिएटरहरूलाई थाहा छैन साथीहरू है त। सो मैले जानकारी दिन गइरहेको छु। अब यसमा मैले यसरी क्लिक गरेँ भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ अटोमेटिकली इन्भाइट भनेको छ। अब यो अटोमेटिकली इन्भाइट कसरी जान्छ त, कसरी गराउने, यो कुरा पनि सिक्न जरुरी रहेको छ।
अब तपाईले यहाँनिर जति पनि ग्रुपमा तपाई जोइन हुनुभएको छ है, तपाईको अरूले बनाएका ग्रुपमा पनि तपाई जोइन हुनुहुन्छ भने सो म त्यो ग्रुप पनि देखाइदिउँला। यहाँनिर सबैको माया भन्नेमा चाहिँ म जोइन भएको थिएँ यो ट्राई गर्नको लागि है त। अब यहाँनिर यो गरिसके पश्चात तपाईले अटोमेटिकली तपाईले फोटो हाल्नुभयो र त्यो तपाईको फोटो भिडियोमा त त्यसले लाइक गरेन मान्छेहरूले है, सो फलो गरेन भने अटोमेटिकली यहाँबाट तपाईलाई त्यो साथीहरूका इन्भाइट जान्छ क्या। जो अहिले उताबाट यहाँनिरबाट गरिएको थियो, यहाँनिरबाट इन्भाइट गरिएको थियो, त्यस्तै तरिकाले यहाँनिर अटोमेटिकली फेसबुकले इन्भाइट पठाइदिन्छ। तर तपाईहरू चाहिँ यहाँनिर ग्रुपमा जोइन हुनुपर्ने हुन्छ। अब यो ग्रुपमा कसरी जोइन हुने र यहाँनिर चाहिँ त्यो जोइन भइसकेपछि कस्तो देखिन्छ म त्यो कुरा सिकाउन गइरहेको छु। त्यसको लागि यसरी ब्याक गरेर आउनु होला। तपाईहरू ब्याक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईहरूले यहाँनिर सी अलमा दाब्नु, यहाँनिर सिम्पली एउटा ग्रुप भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरूले यहाँनिर ग्रुप भन्ने देख्न सक्नुहुन्छ। यो ग्रुप भन्नेमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू तपाईहरू कुन कुन ग्रुपमा यहाँनिर जोइन हुन चाहनुहुन्छ है, सिम्पली यहाँनिर भनेको छ फर you भनेको छ, अनि यो ग्रुप भनेको छ यो तपाईको ग्रुप, अनि त्यसपछि पोस्ट ग्रुप, अनि डिस्कभर हैन, सो म्यानेजमेन्ट यहाँनिर देखाइरहेको छ। अब मैले यहाँनिर सी अलमा क्लिक गरिदिएँ। अब मानिलिउँ सेयर मार्केटमा म यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरेपछि यहाँनिर मैले इन्भाइट भन्नेको एउटा अप्सन पाउँछु। यसमा मैले यसरी क्लिक गरेँ। यसमा क्लिक गरेपछि यहाँबाट अब अन्य साथीहरूलाई पठाउन सकिन्छ। अब त्यसपछि यहाँनिर ग्रुपमा तपाईँ जोइन हुनु अथवा स्टोरीहरू तपाईँले अटोमेटिकली हाल्न सक्नुहुन्छ। यो तपाईँले यहाँबाट तपाईँले मानिलियो मैले एउटा फोटो यहाँबाट हालेँ भने सो मेरो फोटो हेर्छ र अटोमेटिकली उता ग्रुपमा गएर बसिरहेको हुन्छ, जहाँनिर अघि मैले देखाएको थिएँ त्यहाँ गएर बस्छ। अनि जस्ट तपाईँले यहाँबाट यो ग्रुपमा सेयर गर्नुभयो, तपाईँले केही फोटो भिडियोहरू सेयर गर्नुभयो भने अटोमेटिकली तपाईँलाई फेसबुकले उताबाट तपाईँको फलोवरको इन्भिटेसन पठाइदिन्छ। अनि साथीहरूले यहाँनिर नोटिफिकेसनमा गएर यसरी देख्नुभयो भने सो डाइरेक्टली तपाईँहरूलाई फलो आउँछ। यो तरिकाले तपाईँले आफ्नो फेसबुकमा फलो बढाउन सक्नुहुन्छ साथीहरू है। सो यो कुरालाई ध्यानमा राख्दै अब भनेको म तपाईँहरूलाई च्यालेन्जको देखाउन गइरहेको छु। जस्ट तपाईँले च्यालेन्ज कसरी आफ्नो फेसबुकमा च्यालेन्ज कसरी पुरा गर्ने त मैले अघि नै यहाँनिर देखाइरहेको थिएँ। यहाँनिर देख्न सक्नुहुन्छ। सो यहाँनिर यो चाहिँ ग्रुपमा सेयर गर भनेको छ है, यो ग्रुपमा सेयर गर भनेको छ। तपाईँहरूको पनि यस्तै देखाएर यहाँनिर भनेको छ क्रिएट अ पब्लिक पोस्ट भनेको छ। यहाँनिर मलाई केही फोटो भिडियोहरू पोस्ट गर भनिरहेको छ। अनि अर्को तलतिर देख्न कन्टिन्यू your weekly challenge भनेको छ। यहाँनिर तैँले च्यालेन्ज पुरा गर भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ भने अब अलि तलतिर देख्न सक्नुहुन्छ यहाँनिर रेस्पोन्स टु फोर कमेन्ट भनेको छ, भनेको यो कमेन्टको रिप्लाई दिए भनेको छ है त। अब तलतिर देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ रिल्सको, यहाँनिर म जस्ट यसमा दाबेर हेरेँ भने यहाँनिर रिल्सको त्यो जुन लेभलहरू दिइरहेको हुन्छ यहाँनिर देख्न सक्नुहुन्छ बेस्ट प्र्याक्टिकल भन्ने यहाँनिर दिइरहेको छ। यसलाई कम्प्लिट गर्नको लागि मैले यहाँनिर रिल्स हाल्नुपर्ने हुन्छ। अनि रिल्स हाल्दा यहाँनिर ह्यासट्याग लगाउनु पर्ने हुन्छ है। सो स्टोरी पनि हाल्नुपर्ने हुन्छ, ग्रुपमा पनि सेयर गर्नुपर्ने हुन्छ है त। सो यो गरिसके पश्चात बल्ल यो कम्प्लिट हुन्छ। यो तरिकाले गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर म ब्याक आउँछु। यहाँनिर आइसकेपछि तलतिर अरू अरू पनि रहेका छन्, तपाईँहरूले चाहिँ त्यो तरिकाले यहाँनिरबाट पनि च्यालेन्जहरू पुरा गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर रिल्सको च्यालेन्जहरू भेटाउनु भएन भने सिधै तपाईँ टुल्समा आउनुहोला, यहाँबाट यसरी स्क्रल गर्नुहोला, यहाँनिर थुप्रै अप्सनहरू खुल्छन्, तलतिर देख्न सक्नुहुन्छ यहाँनिर पर्चेसिङ एन्ड एचिभमेन्ट भनेको छ। यहाँनिर यसमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु नि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर 1K भ्यूहरू मेरो टिक लागेको छ। सो यो पनि ठिक छ, यो पनि ठिक छ। अझै मैले अब यसलाई कम्प्लिट गर्नको लागि यहाँनिर 10 फलोवर्स चाहिन्छ मलाई। सो यहाँनिर मेरो 61% चलिरहेको छ होइन। अनि त्यसपछि तलतिर देख्न सक्नुहुन्छ सेन्ड म्यासेन्जर यो च्यानल भनेको च्यानललाई पनि सेन्ड गर्न सकिन्छ। त्यसपछि यसलाई छोडिदिनु। अनि तलतिर देख्न सक्नुहुन्छ गेट 300 यहाँनिर चाहिँ साथीहरूले लाइक कमेन्टहरू गर्नुपर्ने हुन्छ है त। अब तपाईँले यहाँनिर एचिभमेन्टमा यसरी क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ जस्तै मेरो 1 लेभल कम्प्लिट भएको छ, 2 लेभल, 3 लेभल, यहाँनिर 1K viewer पनि यो तरिकाले कम्प्लिट भएको छ। जस्तै च्यालेन्ज अघि नै उता देख्नुभएको थियो विकली च्यालेन्ज, यो च्यालेन्ज पुरा भएको छैन, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यो रिमिक्समा पनि यसरी क्लिक गरेर उता रिमिक्स भिडियोहरू हेर्नुहोला। अनि 2K viewer, यो तरिकाले तपाईँहरूले आफ्नोमा जे छ। अनि अर्को कुरा तपाईँहरूले चाहिँ यहाँनिर जस्तै तपाईँले यहाँनिर मानिलियो तपाईँले यहाँनिर जस्तै 2000 भ्युज ल्याउनु पर्ने हुन्छ भने तपाईँले यसमै दाबेर यहाँबाट क्रिएट रिल भनेर यसमा दाबेर चाहिँ तपाईँले उ गर्नुहोला, रिल्सहरूले पोस्ट गर्नु होला, अनि मात्र तपाईँको 2000 भ्यूहरू आयो भने यहाँनिर यो कम्प्लिट हुन्छ। यस्तै तरिकाले तपाईँले आफ्नो फेसबुकमा इन्भाइट पठाएर फलोवर्सहरू पाउन सक्नुहुन्छ भने यसरी तपाईँहरूले विकली च्यालेन्ज पुरा गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो हेरेर तपाईँहरूले धेरै कुरा बुझिसक्नुभएको छ, बुझ्नुभएको छैन कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि हामीसँग जोडिँदै गर्नुहोला। भेट्नेछौँ साथीहरू हामी अर्को नयाँ भिडियोमा।